यो पात राम्रो छैन कि बजेन यो।
हाइकिङको बेलामा अब चिसो काँक्रा चाहिँ खानु त साह्रो मिठो हुन्छ हौ बाटोमा गर्मी भएको बेलामा। मेरो सङ्घसभा
बहिनी काँक्रा खाने निकालिदिउँ। ए
पारिपट्टि।
मनिसँग सबै हो, मलाई त चिनेन रहेछ केटीले।
ए
तपाईँ भन्दा चिन्दैन राहुलले निकालिदिनु।
काँक्रा फलफुल मेन विशेष चाहिँ पानी हो, पानी चाहिँ बोक्नुपर्छ।
पानी त हामी त दुई बोतल बोकेर।
चाहिँ हाम्रो नेपालमा पाउने लप्सीको बोट अचार बनाउँछ नि, काठमाडौँमा धेरै फेमस छ, गाउँघरमा नि धेरै फेमस छ। हाम्रो एचके नुट्रालाई चाहिँ वातावरण अथवा स्वास्थ्य सम्बन्धी चाहिँ यो सम्मानपत्र त्यहाँ प्रदान गरिएको थियो। त्यति बेला चाहिँ यो सम्मानपत्र उहाँले लिन भ्याउनु भएन। त्यसको जिम्मेवारी चाहिँ मलाई दिएर पठाउनु भएको छ।
ल बसमा जाउँ। Morning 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 morning.
बसको बुक हुने जति बस्दै गर्नुहोस् है।
गर्नुभएको थियो नि, यो भिडियो देखेर
छ। र एउटा सानो यहाँ उपहार अथवा सम्मान पत्र छ मसँग। यो चाहिँ हाम्रो के उपलब्धि भने गएको एक वर्षदेखि हामीले यो वातावरण सम्बन्धी हो। गएको एक वर्षदेखि हामीले यो हाइकिङ प्लस अब ट्रेल क्लिनिङको अभियान हामीले सञ्चालन गरिरहेको यहाँ तपाईँहरू सबैलाई सर्वविदितै छ, थाहा छ। तसर्थ गएको 1 जुलाईमा हाम्रो एउटा यहाँ साहित्यिक प्रोग्राम अथवा सम्मानपत्रको लागि कसै यहाँ धेरैमा हङकङमा 4-5 वटा विधामा विशिष्ट योगदान पुर्याउने संस्था अथवा व्यक्तिलाई चाहिँ हाम्रो यो एउटा संस्थाहरूले चाहिँ सम्मान गरेको थियो। त्यो अन्तर्गत हाम्रो एचके नुट्रालाई चाहिँ वातावरण अथवा स्वास्थ्य सम्बन्धी चाहिँ यो सम्मानपत्र त्यहाँ प्रदान गरिएको थियो। त्यति बेला चाहिँ उहाँहरू समय अनुकूल नभएको कारणले गर्दाखेरि उहाँहरू हिँड्नुभयो, आउनु त भएको थियो तर यो सम्मानपत्र उहाँहरूले लिन भ्याउनु भएन। त्यसको जिम्मेवारी चाहिँ मलाई दिएर पठाउनु भएको छ। आज यो सम्मानपत्र चाहिँ म यहाँ उहाँहरूलाई हस्तान्तरण गर्दैछु। एक्जिक्युटिभ यो आजको एचके नुट्राको एक्जिक्युटिभ टिमलाई चाहिँ आज म यहाँ हस्तान्तरण गर्दैछु। र यो सम्मानपत्रमा के लेखिएको छ भन्ने कुरा यहाँ अलिकति म पढेर सुनाउँछु है। सम्मानपत्र Shri Hong Kong Nepali ultra trail running सङ्घ हङकङ चिन। Hong Kong Nepali ultra trail running सङ्घले हङकङवासी नेपालीहरूलाई सङ्गठित गरी मासिक रूपमा पदमार्ग सरसफाइका माध्यमबाट स्वच्छ वातावरण, दिगो जनजीवन निर्माण गर्ने, वातावरणीय स्वच्छता, मानवीय सचेतना फैलाउने तथा वातावरणको सम्वर्धन गर्ने जस्ता अभियान सञ्चालन गरी स्वच्छ र दिगो वातावरण निर्माणमा महत्त्वपूर्ण योगदान प्रदान गर्दै विश्वको दिगो वातावरण निर्माण अभियानमा समेत हङकङवासी नेपालीहरूले सहयोग पुर्याउन उल्लेख्य भूमिका निर्वाह गरेकोले वातावरणीय क्षेत्रका लागि Hong Kong Nepali ultra trail running सङ्घलाई साब्लाबुङ पुस्तकालय अभियान र अनलाइन अभिलेखद्वारा संयुक्त रूपमा यो सम्मानपत्र प्रदान गरिएको छ। प्रमुख सल्लाहकार अनलाइन अभिलेख डाक्टर पुरन राई, साब्लाबुङ पुस्तकालय अभियान अध्यक्ष राजकुमार राई, मिति 1 जुलाई 2025 हङकङ चीन भनेर यो सम्मानपत्रमा सम्बोधन गरिएको छ। र यो सम्मानपत्र ग्रहण गरिदिनु हुनको लागि Hong Kong Nepali ultra trail running सङ्घका अध्यक्ष श्री वेदराज लिम्बू अथवा हाम्रो किशोर लिम्बूज्यूलाई म अनुरोध गर्दछु। ल
र हाम्रो साप्लाबुङ हाम्रो पुस्तकालय परिवारलाई धन्यवाद धेरै धेरै होइन।
ल र अझै पनि निरन्तर म चाहिँ के पनि अर्को दुई शब्द, अझै पनि हामीले यो सुरुवात हो, सायद सम्भवतः यो अभियान सुरु गरेपछिको सबैभन्दा पहिलो सम्मान हो कि भन्ने मलाई लाग्छ। योभन्दा अगाडि काहीँ पाएको छैन कि जस्तो नि लाग्छ। यो खालको सम्मान चाहिँ अब यो सुरुवात भयो, अब एउटा हङकङ गभर्मेन्टबाट पनि रिकग्नाइज होस्, यो खालको सम्मान हामीले पाउन पाऊँ, अरू कुनै पनि अन्तर्राष्ट्रिय लेभलको सम्मानहरू हामीले यसरी पाउन पाऊँ, यही शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु। नमस्कार।
9, 10, change. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, change. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. Okay. पुग्यो नि यहाँ। 1, 2, 3. म आफै छैन रहेछ। मेरो देब्रे घुँडो कमजोरी छ।
पुरानो अरे हौ,
Change. No, I have a knee problem. So. दुखेकै छ। Change. 6, 7, 8, 9, 10. Okay, अब यति नै होला, धेरै नगरौँ है। Thank you for coming, joining our SK Nutra hike is for ourselves. हाम्रै लागि हो। धन्यवाद सबैलाई। पसिना निस्क्यो भने अलिअलि रोग जान्छ,
आयु पनि थोरै थोरै बढ्छ।
आयु पनि बढ्छ, एक दुई दिन भए पनि संसार देख्न पाइन्छ।
ए अब होइन भाइ, कहाँ कहाँ स्टप हुने के के गर्ने पनि
In the toilet? Okay, how are you? Long time no see. Oh, very good, very good. Okay, we're all connected now. Good. Let's go. Okay, ल ईश्वर भाइ अगाडि छ नि हामी होइन?
2 घन्टा लेट भएको नि म। तैपनि एन्डिङ त मैले फेरि सबैभन्दा अगाडि गरेँ नि त।
यो भिडमा त उल्टै थाकिने रहेछ त यार, जिउ कन्ट्रोल गर्दा गर्दा के।
अँ।
ठाडै उकालो भएर ओइल गाह्रो भयो।
जानु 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 जानु।
आयो।
अरे भएन हौ।
बात बजाएर के हाम्रो दिदीलाई पट्याएको कलाकार।
यो पात राम्रो छैन कि बजेन यो कुरा हुन्छ। सरी ए कान्छा, सरी म त केमा टेकेँ। त्यो चाहिँ अहिले दोहोरी जस्तो हुन्छ यो चाहिँ।
दोहोरी जस्तै,
अनि बाबुआमाले गार्जेनले चाहिँ अलाउड नगर्ने होइन, तर लुकेर जाने, अर्को गाउँको छोरी चेलीसँग अर्को गाउँको केटाहरू भेट हुने, तर भाका भन्छ त्यसलाई चाहिँ। त्यो एकदम चोखो माया प्रीतिको कुरा हुन्छ। अब बदमासको कुरा अर्कै लेभलको भयो। अनि त्यसपछि अनि बिचमा कुरा मिले, त्यही गीतबाट चाहिँ साइनो लाग्ने नलाग्ने सबै केलाइसक्छ क्या। अनि त्यसपछि म त त्यसो भने चाहिँ यसो गरौँ न त, कुरा मिलाउँदै जान्छ। अनि त्यसपछि अनि त्यहीँबाट बिहेबारी चल्ने, पछि सक्सेस भने त सक्सेस होइन, यिनीहरू सक्सेस भने त आइज घरमा माग्नु आइज चेलीमा, मेरो माइतीहरूलाई बाउ, मेरो माइती राजाहरूलाई बाउहरूलाई खुसी पार्नु सक्सेस भने घरमा माग्नु आइज नि त, यति जन्ती लिएर आइज।
हाइकिङको बेलामा अब चिसो काँक्रा चाहिँ खानु त साह्रो मिठो हुन्छ हौ बाटोमा गर्मी भएको बेलामा। मेरो सङ्घसभा
हुन्छ,
पारिपट्टि।
मलाई त चिनेन रहेछ।
ए
तपाईँ भन्दा चिन्दैन राहुलले निकाल्दैन।
काँक्रा फलफुल मेन विशेष चाहिँ पानी हो, पानी चाहिँ बोक्नुपर्छ। चिसो छ।
सही हो। अहिले घाम अलि हरायो, तर आउँदैछ घाम। अहिले 35-36 डिग्री मात्र हो, तर यो रुट चाहिँ एकदम शीतल छ। आज चाहिँ हामी बिग बुद्ध जाँदैछौँ। लगभग कति 6-7 किलोमिटर जस्तो हुन्छ। सुरुमै उकालो थियो एकदमै, त्यही भएर धेरैजना सुरुमा रिसाउनु पनि भयो, तर यो शीतल ट्रेल भएकोले गर्दाखेरि चाहिँ अहिले चाहिँ एकदम खुसी मानिराख्नु भएको छ। किनभने त्यो अलिअलि उकालो त गर्नै पऱ्यो, नत्र भने त हाइकिङ आएको मजै भएन, फेरि बिर्सिहाल्नुहुन्छ हाइकिङ आएको थियो भनेर। अलिअलि त्यो गर्मी अनि सास फुल्लिने त्यो खप्नै पर्ने हुन्छ।
पानी खानु मिल्छ र यो? खानु मिल्छ?
अरे काम छ, यस्तो पानी हामीले हाइकिङ गर्दा भेटायौँ भने त हामी त कम्ती खुसी हुने न।
खाएर बिरामी त हुन्छ।
यस्तो क्लिन छ अनि। ल है, आराम गर्नु भयो होला। यो त के समय मास्क हो यो? चाहिँ हाम्रो नेपालमा पाउने लप्सीको बोट अचार बनाउँछ नि, काठमाडौँमा धेरै फेमस छ, गाउँघरमा नि धेरै फेमस छ। यो एउटा चाहिँ अमिलो खालको हुन्छ, एउटा चाहिँ गुलियो मिठो खालको हुन्छ नि, गुलियो गुलियो अमिलो अमिलो हुन्छ नि। यो चाहिँ गुलियो खालको है, मिठो खालको छ यो चाहिँ लप्सी, एकदम मिठो खालको छ यो चाहिँ लप्सी। यो चाहिँ सेकपिक टु के अरे विजडम पार्क बिग बुद्ध जाने बाटोको नेचर फेरीमा पाइन्छ भनेर भन्नुपर्छ।
ओके।
पछाडि के गर्ने त?
दुई चार क्यान लिएर आउनुपर्छ नि अनि।
सब दिएर खतम भइसक्यो मेरो चाहिँ।
पारेहरू छ होला, पारे छ। यता चाहिँ बाह्र छ क्या। अन्त जानु।
चाहिँ राति साँझमा
खासहरू नै छ नि।
Ano dapat ang pausin yung
ए।